काठमाडौँ उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा निषेधाज्ञा जारी भएको आज सातौं दिन पुगेको छ। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। यस अवधिमा संक्रमण दर नघटेको र झन उच्च दरमा बढिरहेकाले आगामी 29 गतेसम्म निषेधाज्ञा जारी नै छ। उपत्यकाका तीन जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मंगलबार बसेको बैठकले थप एक साता निषेधाज्ञा थप्ने निर्णय गरेसँगै उपत्यकामा आज निषेधाज्ञा झनै थप कडा बनाइएको छ। आन्तरिक हवाई उडान मंगलबार रातिदेखि र बाह्य उडान पनि बिहिबार रातिदेखि बन्द गरिएका छन् भने पसलहरू समेत बिहान मात्र खोल्न दिइएको छ। अन्य सडकमा आवत जावत गर्नेलाई पनि प्रशासनले कडाई गरेको छ। निषेधाज्ञाको सातौं दिन उपत्यकाका सडकमा अत्यावश्यक बाहेकका सवारीका साधन गुड्न सकेका छैनन् भने अनावश्यक सडकमा निस्किएका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ।
नत्र फेरि हामी नेपालीहरू त्यस्तै त हो नि,
है।
जति भने नि मान्दैनन्।